विरोधाभासपूर्ण कुरा गर्नुभयो क्या, मलाई कसैको दबाब थिएन भनेर। करोडौँ नेपालीहरूले सामाजिक सञ्जालमा त्यत्रो धेरै दबाब दिएको देखिरहँदा सुतिराख्नु भएको थियो, निदाइराख्नु भएको थियो तपाईँ।
होइन, त्यो यस्तो हो हुन्छ नि, मुद्दै हालेर चाहिँ दबाब दिएको थिएन नि त कसैले नि।
तर त्यत्रो सामाजिक सञ्जालमा आएको विरोधलाई तपाईँले यसरी सहजै नजरअन्दाज गर्नु भयो नि त। हो आएको थियो तर म गरेँ भनेर।
एउटा कुरा के भने भाइले चाहिँ के बुझ्नु पर्यो भने मिडियामा कति धेरै गीतहरू आएर आउँछ होइन, तर कसैले पनि यो कन्ट्रोभर्सी भयो यो भयो भने कसैले प्राइभेट गरेको देखिन्छ अहिलेसम्म? यो भनेको म मात्रै दुर्गेश थापा मात्रै हो कि मैले पैसाको लागि गरेको भए चाहिँ मैले प्राइभेट गर्थेन होला सायद।
होइन, त्यो दबाब आएन भन्ने कुरामाथि मैले तपाईँलाई तर्क गरेँ हो कि त्यत्रो दबाब त सामाजिक सञ्जालमा विरोधहरू आइरहेको थियो,
दबाब भन्नाले यो दबाब यसलाई दबाब भनिन्न, यसलाई चाहिँ के भनिन्छ भने चाहिँ अडियन्सहरूले चाहिँ यसलाई चाहिँ गुनासो गरेको, दुर्गेश थापाबाट चाहिँ यो सोचेको थिएनौँ भन्ने कुराको त
त्यही कुरालाई त्यही तरिकाले तपाईँले भन्दा अझै सुन्दर सुनिन्थ्यो होला नि त। यहाँ त तपाईँले मलाई त दबाब नै थिएन।
सुन्न। अब म्याथ सिक्नेलाई पनि त राम्रोसँग सुन्यो भए तपाईँले पनि राम्रो सुन्नुहुन्थ्यो होला नि त,
तपाईँलाई बन्द गर्नु चाहिँ भएन।
त्यही भएर हरेक कुराहरू बोल्दाखेरि सुन्दाखेरि पनि अलिक विचार गरेर सुन्दा पनि राम्रो हुन्छ।
दुर्गेशजी,
मलाई चाहिँ हुन्छ नि प्रशासनबाट कुनै अदालतबाट चिठी आएर चाहिँ गीत ब्यान गर भनेर चाहिँ कुनै मास्टर कुनै शिक्षकहरूले भने होइन कि म आफैलाई
शिक्षक सङ्घले त लेटरै निकाल्यो
शिक्षक सङ्घको त त्यो त।
लेटर लेखे हो, तर ब्यान गर त भनेको थिएन नि त।
होइन, त्यसलाई तपाईँले दबावै महसुस गर्नु भएन भन्ने कुरो मात्रै।
दबाब महसुस भन्दा पनि उहाँले चाहिँ मलाई रिक्वेस्ट गर्नुभयो, उहाँको रिक्वेस्ट मैले सहजै स्वीकार गरेँ। मान्छेमा एउटा चाहिँ कुरा चाहिँ के हुनुपर्छ नि, गल्ती गर्नु होइन, गल्ती स्वीकार्नु ठुलो कुरो हो कि। त्यो भनेको मैले स्वीकारेँ नि त
होइन, त्यही कुरो अगाडि भन्नुभएको भए त अहिले यो प्रश्नै आउँदैन थियो नि।
हो, त्यही कुरा तपाईँले पनि त्यसरी बुझिदिनु पऱ्यो नि त।